अमेरिकाको विश्वविख्यात टाइम म्यागजिनले सन् 1999मा अल्बर्ट आइन्स्टाइनलाई पर्सन अफ सेन्चुरी अर्थात् 20औं शताब्दीका सबैभन्दा महान व्यक्ति भनेर संज्ञा दिएको थियो। यस्ता महान व्यक्तिलाई सन् 1952मा इजरायलको राष्ट्रपति बन्नका लागि प्रस्ताव गरियो, तर उनले त्यो प्रस्तावलाई अस्वीकार गर्दै भनेका थिए कि उनी राजनीतिका लागि बनेको होइनन्, बरु विज्ञानका लागि बनेका हुन्। महान वैज्ञानिक ग्यालिलियो ग्यालिलीको जुन वर्ष मृत्यु भएको थियो त्यही वर्ष सर आइज्याक न्युटनको जन्म भएको थियो अनि जुन वर्ष महान वैज्ञानिक जेम्स म्याक्सवेलको मृत्यु भएको थियो त्यस वर्षमा सर अल्बर्ट आइन्स्टाइनको जन्म भएको थियो। आइन्स्टाइनको यो जिब्रो देखाइएको फोटोग्राफ केही समय अगाडि लिलामी गरियो र यो झण्डै 1.5 करोड रुपियाँमा बिकेको थियो। यस चर्चित फोटोमा ती महान वैज्ञानिकको हस्ताक्षर पनि छ। यस फोटोलाई प्रिन्सटन युनिभर्सिटीमा सन् 1951 मार्च 14 का दिन आइन्स्टाइनको 72औं जन्मदिनमा खिचिएको थियो। फोटोग्राफरले आइन्स्टाइनलाई मुस्कुराउनका लागि भनिरहेका थिए, तर सर आइन्स्टाइनले त्यस दिन अन्य धेरै फोटोग्राफरहरूको लागि यस्तो गरिसकेका थिए। यसैले हाँस्नुको सट्टा उनले जिब्रो बाहिर निकालिदिए र उनको त्यही फोटो विश्वचर्चित बन्न पुग्यो। आइन्स्टाइनले आफ्नो अन्तिम सास छोड्ने बेला केही शब्द भनेका थिए जुन जर्मन भाषामा थियो। दुर्भाग्यवश त्यसबेला जुन व्यक्ति आइन्स्टाइनका सामु थियो उसले जर्मन भाषा जान्दैनथ्यो। यसैले उनको अन्तिम शब्द हामीलाई सधैँका लागि रहस्य बनेर रह्यो। आइन्स्टाइन कहाँ धेरै युवाहरू आउने जाने गर्दथे। उनीहरू आइन्स्टाइनलाई आफ्नो सफलताको रहस्य सोध्दथे। एकपटक एक युवा उनी कहाँ आए र भन्न लागे, सर, आज दुनियाँमा तपाईको नाम छ, मान्छेहरू तपाईको प्रशंसा गरेर थाक्दैनन्। कृपया मलाई बताइदिनुस् कि महान बन्नुको मूल मन्त्र के हो? तपाईलाई थाहा छ? तब आइन्स्टाइनले केवल एकमात्र शब्दमा भने, लगन। एक जिनियस भएर पनि यी महान वैज्ञानिकको स्मृति धेरै नै कमजोर थियो। उनले नाम, तारिख, टेलिफोन नम्बर बिर्सिन्थे। कहाँसम्म भने उनलाई स्वयंको नम्बर पनि याद हुँदैनथ्यो। एकपटक उनका एक सहकर्मीले उनको टेलिफोन नम्बर मागे। आइन्स्टाइनले नजिकै राखिएको टेलिफोन डाइरेक्टरीमा आफ्नो नम्बर खोज्न लागे। उनको स्मृतिसँग जोडिएको अर्को एक कथा धेरै नै प्रसिद्ध छ। आइन्स्टाइनको जेनरल एन्ड स्पेशल थ्योरी of रिलेटिभिटीबाट आइन्स्टाइन पुरै दुनियाँमा प्रसिद्ध छन्, तर धेरै कमलाई मात्र थाहा छ कि सन् 1921मा उनलाई नोबेल प्राइज थ्योरी अफ रिलेटिभिटीका लागि होइन, बरु फोटो इलेक्ट्रिक इफेक्टको खोजका लागि दिइएको थियो। आइन्स्टाइनका सिद्धान्त धेरै कठिन थिए। त्यस समय धेरै कम मान्छेहरू मात्र यस्ता थिए जसले उनका सिद्धान्तलाई बुझ्न सकेका थिए। एकपटक कसैले आइन्स्टाइनकी पत्नीलाई सोध्यो, के तपाईँ आफ्ना पतिका सिद्धान्तलाई बुझ्न सक्नुहुन्छ? उनले बडो आदरमा जवाफ दिइन्, अह, सक्दिन, तर म आफ्नो पतिलाई बुझ्न सक्छु र उनीमाथि विश्वास गर्न सक्छु। आइन्स्टाइनलाई कपाल काट्न एकदम मन पर्दैनथ्यो। उनको कपाल कहिल्यै कोरिएको हुँदैनथ्यो। त्यही नकोरिएको कपालको स्टाइल नै आज आइन्स्टाइनको जिनियस हेयर स्टाइलका रूपमा हेर्ने गरिन्छ। यति धेरै ठूलो वैज्ञानिक भएर पनि उनी कार चलाउन जान्दैनथे। त्यति मात्र होइन, उनलाई समुद्री यात्रा धेरै नै मनपर्ने भए तापनि उनलाई पौडिन भने आउँदैनथ्यो। सर आइन्स्टाइनलाई मोजा लगाउन एकदमै मन पर्दैनथ्यो। एकपटक आफ्नो बाल्यकालका बारेमा बताउँदै उनले भने, मेरो खुट्टाका औँलाहरू यति ठूला थिए कि बाल्यकालमा सधैँ मेरो मोजा च्यातिने गर्दथ्यो। म यस कुरादेखि यति धेरै चिन्तित रहने गर्दथेँ र मैले मोजा लगाउन नै छोडिदिएँ। सर आइन्स्टाइनलाई कसैका सामु पनि धेरै राम्रोसँग ड्रेसअप हुन मन पर्दैनथ्यो, चाहे त्यो परिचितका बीच होस् वा अपरिचितका बीच, उनलाई केही फरक पर्दैनथ्यो। बाल्यकालमा आइन्स्टाइनलाई मन्द बुद्धि केटा भनेर मानिन्थ्यो। शिक्षकहरूले त यहाँसम्म भन्ने गर्थे कि यस केटाले जिन्दगीमा केही पनि गर्न सक्ने छैन। त्यही केटा पछि दुनियाँकै सबैभन्दा महान साइन्टिस्ट बने। एकपटक म्याथका प्रोफेसरले उनलाई लेजी डग भनिदिएका थिए। उनी पढाइमा त्यति राम्रा थिएनन्, तर म्याथ नै उनको बाल्यकालदेखिको मनपर्दो विषय थियो। जब उनी जन्मेका थिए उनको टाउको अरू बच्चाहरूको भन्दा धेरै ठूलो थियो। डाक्टरहरूले उनलाई मानसिक रूपले विकलाङ्ग भनिदिएका थिए। 7 वर्ष हुनुभन्दा अगाडि उनले पढ्न सुरु गरेका थिएनन्। उनी सधैँ नै झगडा गर्दै स्कुल जान्थे। 4 वर्षको उमेरसम्म त उनले केही पनि बोल्न सकेनन्। एकपटक आफ्ना आमा बुबासँग खाना खाने बेला अचानक बोले, सुप कति तातो छ। यो सुनेपछि उनका मातापिताको अचम्मको सिमाना नै रहेन। आइन्स्टाइनलाई विज्ञानमा रुचि त्यति बेलादेखि जागेको थियो जति बेला उनी 5 वर्षका थिए, जब उनलाई